प्रदान गर्नुभन्दा पहिला एकजना हामीले सम्झाउनु पर्ने मान्छे श्री लम्साल, उहाँलाई पनि धेरै धेरै बधाई।
नमस्ते सबै साथीहरूमा। आज हामी टक्सार तमु समाज पोखराले आयोजना गरेको ब्याटमिन्टन प्रतियोगितामा भाग लिनको लागि त्यसतर्फ जाँदैछौँ।
बिहान बिहानै आज सेवा युनाइटेड ब्याडमिन्टन क्लबको हाम्रो साथीहरू आज म्याचको लागि सानो हाम्रो टुर्नामेन्टको लागि हामी मतगौडा इन्डोरमा जाँदैछौँ। त्यसमा आज हाम्रो सानो लगभग 10 टिमको म्याच हुने हिजोको प्लान योजना हो। अब त्यो अनुसारको हाम्रो खेलमा साथीहरू सबै कतिजना निस्किनु भयो, निस्किनु भएन, पानी परिराखेको छ। त्यही पनि पानी परे नि अब रमाइलोको लागि अब सबैजना निस्किने निर्णय गरेर हामी निस्किनेछौँ है साथीहरूलाई।
खानपिन पनि उतै हो कि कता हो?
हजुर सर, आज अब हाम्रो प्लान अनुसार हाम्रो हिजोको म्याचको सेड्युल अनुसार पहिला हाम्रो खाजाको व्यवस्था पनि हुन्छ सर। अनि खाजाको व्यवस्थापछि खेल सकिएपछि हाम्रो खानपिन सबै हुन्छ सर, सबै आजलाई सबै हुन्छ।
ए।
आजको शनिबार रमाइलो सबै हुने हुन्छ होला।
हस् हस्, धन्यवाद।
हस्।
ठिक छ नि चन्द्र भाइ?
ठिक छ दाजु, ल हामी चाहिँ लाग्यौँ है आज गेमको लागि।
भारी वर्षाको बावजुद पनि हामी प्रतियोगितामा भाग लिन टक्सार तमु समाज पोखराको समाजघर मतगौडामा अब हामी आइसकेका छौँ। हामी यहाँ आउँदा केही साथीहरू आइसक्नु भएको थियो भने केही साथीहरू आउने क्रम जारी नै थियो। हेलो हजुर। ओ नमस्कार। रातिदेखि नै अविरल रूपमा परिरहेको वर्षाका कारण साथीहरू रेनकोटमा भए पनि प्रतिस्पर्धा भएको ठाउँमा आउने क्रम जारी छ। केही साथीहरू यहाँ प्र्याक्टिस गर्दैछन्, कोही साथीहरू यहाँ ड्रेस लाउँदै हुनुहुन्छ। बाहिरको वातावरण अझै पनि बर्सातीपूर्ण नै छ। फुर्से खोला बढेर आइरहेको छ। टक्सार तमु समाजका साथीहरू, आयोजक साथीहरूले यहाँ खेल कसरी खेलाउने भनेर यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ। रातभरिको वर्षादीका कारण हाम्रो खेल्ने इन्डोर कोर्टलाई पनि पानीले केही असर पारेको देखिन्छ। हाम्रो साथीहरूले यहाँ भित्र आएको पानीलाई व्यवस्थित गर्दै हुनुहुन्छ। आयोजकले अब खेल खेल्नको लागि आफ्नो पार्टनर चुन्नको लागि गोला प्रथाबाट पार्टनर चुन्ने निर्णय भएअनुसार अब यहाँ गोला प्रथाबाट गोला थुतेर आफ्नो साथीहरू चिन्ने कार्यक्रम हुँदैछ यहाँ।
खेल्ने जोडीको तय भएपछि अब पहिलो खेल उमेश र ज्ञानको जोडीसँग गोविन्द र प्रेमको खेल हुँदैछ। खेल खेलाउँदै हुनुहुन्छ रेफ्री मनोज पाण्डे। खेलको प्रतियोगिता निकै अनुशासित र सभ्य रूपमा भइरहेको छ। सबैले खेलको नियम पालन गर्नुभएको छ। रेफ्रीले निष्पक्ष रूपमा खेल सञ्चालन गर्दै हुनुहुन्छ। सबै साथीहरूले खेल अनुशासित र सभ्य रूपमा सञ्चालन गर्नको लागि आआफ्नो क्षेत्रबाट सहयोग गरिरहनु भएको छ। चरण सरले यहाँ नम्बर काउन्टिङ गर्दै हुनुहुन्छ लेखेर। खेल निकै प्रतिस्पर्धा र रमाइलो रूपमा चलिरहेको अवस्थामा गोविन्दजीको सर्भिसलाई रेफ्री मनोजले फाउल मानेपछि खेलमा केही विवाद उत्पन्न भएको छ। रेफ्रीको निर्णयलाई मानेर फेरि खेल सुचारू हुने अवस्था सिर्जना भयो यहाँ। नम्बर काउन्टिङको लागि अब यहाँ डिजिटल सिस्टमको पनि व्यवस्था भयो। अब नम्बर काउन्ट गर्न निकै सजिलो र भरपर्दो भयो। पहिलो खेलमा प्रेम र गोविन्दको जोडी विजयी हुनुभएको छ। बधाई छ विजयी टिमलाई। पहिलो खेल समाप्त भएपछि अब दोस्रो खेल सञ्चालन हुन गइरहेको छ। दोस्रो खेलमा टीका र दीपको जोडीसँग नरेन्द्र र किस्मतको जोडीको भिडन्त हुँदैछ। रेफ्रीको भूमिकामा हुनुहुन्छ कविराज नेपाल।
दोस्रो खेलमा नरेन्द्र र किस्मतको टिम विजयी भएको छ। विजयी टिमलाई हार्दिक बधाई। अब आजको तेस्रो खेल चन्द्र र पहलमानका बीचमा गौतम र केवल बीच हुँदैछ। खेल निकै प्रतिस्पर्धात्मक हुनेछ। आजको बिहानको खाजा तयार भइसकेको छ। साथीहरू यहाँ खाजा खाने लाइनमा हुनुहुन्छ। केही साथीहरू खेल्दै हुनुहुन्छ। तेस्रो खेलमा चन्द्र र पहलमानको जोडी विजयी भएको छ। बधाई छ विजयी टिमलाई। चौथो प्रतिस्पर्धा हुँदैछ रघु र राजनका बीचमा कमल र काजीको। आजको पाँचौं खेल तथा पहिलो चरणको अन्तिम खेल हरिश र रुमबहादुरको जोडी विरुद्ध कविराज नेपाल र देवको बीच हुँदैछ। टक्सार समाजको हलभित्र खेलको प्रतिस्पर्धाले वातावरण निकै तातिरहेको छ भने हलको बाहिरपट्टि अविरत रूपमा भएको वर्षाको कारण वातावरण केही चिसो भए पनि फुस्रे खोला भने बाढीले निकै गडगडाएर बगिरहेको छ। पहिलो क्वार्टर फाइनल खेल चन्द्र र पहलमान विरुद्ध किस्मत र नरेन्द्रको भएको थियो, जसमा किस्मत र नरेन्द्रको टिमले विजय हासिल गरेको छ। दोस्रो क्वार्टर फाइनल खेलमा मनोज र लम्सालको टिम विजय भएको छ। बधाई छ विजय टिमलाई। तेस्रो तथा अन्तिम क्वार्टर फाइनल खेल देव र कवि भर्सेस गोविन्द र प्रेम बीच भएको थियो, जसमा कवि र देवको टिम विजय भएको छ। टक्सार तमु समूह पोखराद्वारा प्रायोजित यस खुल्ला ब्याडमिन्टन प्रतियोगितामा जम्मा 11 टिमले भाग लिएकोमा पहिलो चरणको खेल क्वार्टर फाइनल खेल र खेली अब 3 टिम किस्मत र नरेन्द्र, लम्साल र मनोज र कवि र देवको टिम फाइनलमा प्रवेश गरिसकेको छ र फाइनल खेलमा गोला प्रथाद्वारा खेल खेलाउँदा मनोज र लम्सालको टिम बाईमा परेको छ भने अब खेल सुरु हुँदैछ सेमी फाइनल, कवि र देव भर्सेस किस्मत र नरेन्द्रको टिम। टक्सार तमु समाज पोखराको समाजघर यस्तो सुन्दर स्थानमा छ जहाँबाट फुर्से खोलाको सुन्दर दृश्यहरू देख्न सकिन्छ। क्रिस्ती नाच्ने चौरका सुन्दर डाँडाहरू र हरियाली खोजहरू, प्राकृतिकले निर्माण गरेका सुन्दर आकार प्रकारका दृश्यहरू र यहाँबाट हिम श्रृङ्खलाका सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। यो अति नै सुन्दर र रमणीय स्थानमा रहेको छ टक्सार तमु समाज पोखराको समाजघर। अहिले सेमी फाइनल खेल सञ्चालन भइरहेको छ, जसमा किस्मत र नरेन्द्रको टिम भर्सेस कवि र देवको टिम यहाँ खेल भइरहेको छ।
अहिले दिउँसोको करिब 1 बज्न लागेको छ। खाना तयार भएको छ। केही साथीहरू यहाँ खाना खाँदैछन्, रमाइलो गर्दैछन्। अन्य साथीहरू यहाँ खेल्दै पनि हुनुहुन्छ। टक्सार तमु समाजले आयोजना गरेको यो ब्याडमिन्टन प्रतियोगितामा हार र जितको कुरा एकातिर छ भने अर्कोतिर हामीहरूले विभिन्न साथीहरूसँग चिनापर्ची, मित्रता र सम्बन्ध बढाउने मौका पनि प्राप्त गऱ्यौँ। यो निकै सराहनीय कुरा हो। यसको लागि टक्सार तमु समाजलाई धेरै धेरै धन्यवाद।
खेलाडी मित्रहरू नजिकै आएर उहाँहरूलाई हौसला बढाउनको निमित्त म अनुरोध गर्दछु। आज हाम्रो छुट्टीको दिन पनि परेको हुँदाखेरि सम्पूर्ण हाम्रा कर्मचारी साथीहरू सबैजना आएर हाम्रो 11-12 टिमको सहभागिता भएको थियो। त्यसमा सबै टिमहरूको खेल उत्कृष्ट रहेकोमा आयोजक कमिटीले धन्यवाद दिएको कुरा पनि आयोजक कमिटीबाट मलाई जानकारी भएको छ। अब फर्स्ट र सेकेन्ड प्रतियोगितामा लड्न आउनुभएका चारजना साथीहरू आफ्नो उत्कृष्ट प्रदर्शन देखाएर, आफ्नो चाहिँ कला देखाएर, नरिसाइकन हाँसेर खेलेर आफ्नो उत्कृष्ट प्रदर्शनलाई गौरवशाली बनाउनको निम्ति यहाँहरूलाई अनुरोध गर्दै अब खेल सुरु गर्नको निमित्त खेलाडी साथीहरूलाई अनुरोध गर्दछु। सुरु गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। 2 1 2 1 14 5।
फाइनल खेल निकै रमाइलो र रोमाञ्चक भइरहेको छ। साथीहरूले हुटिङ पनि गर्दै हुनुहुन्छ आफ्नो फेभरेट टिमलाई।
समाप्त भएको छ। खेलाडी साथीहरू,
रमाइलो भइरहेको छ।
सम्पूर्ण खेलाडी साथीहरू,
आजको यस प्रतियोगितामा प्रथम हुने र द्वितीय हुनेलाई यहाँ पदकको पनि व्यवस्था गरिएको छ। साथीहरू कोही नाच्दै कोही गाउँदै आफ्नै किसिमले रमाइलो गर्दै हुनुहुन्छ, कोही खेल्दै हुनुहुन्छ, कसैले हुटिङ गर्दै हुनुहुन्छ। निकै रमाइलो छ वातावरण।
फाइनल खेल मनोज र लम्सालको टिमले जित हात पार्न सफल भएको छ। उपविजेता भएको छ कवि र देवको टिम। बधाई छ दुवै टिमलाई। आजको प्रतियोगितामा प्रथम हुन सफल भएको मनोज र लम्सालको टिमलाई हार्दिक बधाई, धेरै धेरै बधाई छ विजयीलाई।
त्यसपछि उहाँप्रति त्यहाँ आयोजक साथीहरूलाई पनि मैले सम्झाउन चाहन्छु, नाम सबै भन्न सकिनँ, तर पनि रमाइलो भयो।
सर्वप्रथम यस टक्सार तमु समाज एवं टक्सार ब्याडमिन्टन क्लबको तर्फबाट यहाँहरूलाई हार्दिक अभिनन्दन तथा न्यानो अभिवादन है। आजको यस यो हाम्रो यो आकस्मिकै भनौँ, यो अब औपचारिक होइन, यो हाम्रो यो मेडल प्रदान गर्नुभन्दा पहिला एकजना हामीले सम्झाउनु पर्ने मान्छे श्री गणेश गुरुङ अहिले हङकङ हुनुहुन्छ, उहाँले स्पोन्सर गर्नुभएको ग्राउन्ड हो, जसको कारण अहिले हामी उफ्रिन सकेका छौँ यहाँ। श्री गणेश गुरुङलाई हामी सम्झाउनै पर्छ। उहाँको सम्मानको लागि एक ताली, जोरदार तालीले उहाँ श्री गणेश गुरुङलाई सम्झाउनै पर्छ। हामीले बारम्बार दिनौँ हामीले श्री गणेश गुरुङलाई सम्झाउनै पर्छ। उहाँले हङकङमा कार्यरत हुनुहुन्छ। र अब हाम्रो चाहिँ यो अन्तिम कार्यक्रम भनौँ आजको, यो हाम्रो यो मेडल प्रदान कार्यक्रम। यसमा हाम्रो अहिले विजेता टोटल हाम्रो 11 टिम होइन, 11 टिममध्ये अहिले फाइनलमा अहिले प्रथम हुनुभएको श्री मनोज छेत्री र केशव लम्सालज्यू र द्वितीयमा कवि नेपाल र बेगबहादुर थापाज्यू है। र उहाँहरू जहाँ पनि हुनुहुन्छ नजिक आइदिनु होला। र यस अब मैले यसै टक्सार ब्याडमिन्टन क्लबको अध्यक्ष श्री सुबेदार मेजर नरेन्द्र गुरुङज्यूलाई यो मेडल प्रदान गरी यो खेलाडीहरूको मनोबल हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। श्री सुबेदार मेजर नरेन्द्र गुरुङ र नेपालज्यू र बेगबहादुर थापा र उहाँलाई मेडल प्रदान गरिदिनु हुन श्री ज्ञानबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। द्वितीय श्री कवि नेपाल र बेगबहादुर थापा द्वितीय पहिला।
पहिला द्वितीय आउनु न, द्वितीयलाई गर्नु के हजुर
हजुर,
हजुर अलि पछि बस्नु के अहिले बोल्न।
उहाँलाई धेरै धेरै बधाई छ यस टक्सार ब्याडमिन्टन क्लबको तर्फबाट। र यसै मेडल प्रदान प्रतियोगिता सरी कार्यक्रमको लागि म सुब्दा मेजर गुरुङज्यूलाई उहाँलाई मेडल प्रदान गरी उहाँको लम्साल उहाँलाई पनि धेरै धेरै बधाई छ यस टक्सार ब्याडमिन्टन क्लबको तर्फबाट। र एकछिन गर्दा हाम्रो आजको यो कार्यक्रम करिब करिब।
प्रश्न राखेको थिएँ, सायद दाइहरू होला। हामी आपसमा रमाइलो कार्यक्रम हो, मौसम हाम्रो साथ दिएकै छ।
विजयी तथा उपविजयी